शिवरात्रि गाइस।
सबैलाई ह्याप्पी के शिवरात्रि है।
व्रत बस्दैन कि।
उहाँलाई अरे कि सोझो पोइ चाहिन्न अरे शिव। मैले भनेको लाग्छ थाङ्गै मेरो, किनकि मेरो जिब्रो कालो छ। दिदी यता मक्खै, केटाहरू पनि मक्खै छन्, हेर्नुहोस् न।
यो प्रसाद होइन आज, यसमा चाहिँ भाङ हालेको हुन्छ।
भ्लगमा आउँदा म धेरै अत्यन्तै खुसी छु। दिदीको मन ठुलो छ, जसले पनि भ्लगमा राख्नुहुन्छ।
गाइस अहिले चाहिँ हल्का हल्का खाएर सो झ्याप भइरहेको छु म, झ्याप पुरै आफै झ्याप छु अब। So hi guys, welcome back to my YouTube channel Smriti Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। हजुरको सामने भ्लग एन्ड भिडियो ल्याएर आइसकेको छु। ऊ चाहिँ मेरो बहिनी हो, तेरो नाम भन्नु।
सुशीला।
सुशीला। आज चाहिँ ह्याप्पी शिवरात्रि गाइस।
सबैलाई ह्याप्पी के शिवरात्रि है।
ह्याप्पी तिज हुनु लागि ह्याप्पी शिवरात्रि। अनि अहिले चाहिँ हामीहरू चाहिँ यो घरदेखि चाहिँ गइसक्यौँ। कहाँ जान लाग्छौँ भने बहिनी?
शिव मन्दिर।
शिव मन्दिर जान लाग्छौँ। दुई बहिनी चिटिक्कै रेडी भएर चिटिक्कै चाटिक्कै भएर चाहिँ जान लाग्छौँ गाइसहरू।
तपाईँ पनि जानु होला।
बिहानै म चाहिँ नुहाएँ
सबैले ल्याउँछ होइन?
होइन, म चाहिँ सुतिरहेको थिएँ होइन, यो आएर दिदी त्यो के अरे नुहाउनु हुने होइन भनिरहेको कि, म त त्यो बिर्सिगएँ क्या त्यो शिवरात्रि हो आज चाहिँ भनेर चाहिँ। अनि त्यसपछि म हलुवा बनाउँछु। हलुवा बनाउनु सहयोग गर्छस् कि नै बहिनी?
गर्छु गर्छु, मै बनाइदिउँला त, मलाई आउँछ र।
गर्छु गर्छु। हो ल त हलुवा बना, म यताउता खानासाना बनाउँछु। अनि तेरो चाहिँ
खाना पनि खाने अझ व्रत बस्ने मान्छे।
म व्रत बस्दैन कि,
उहाँलाई अरे कि सोझो पोइ चाहिन्न अरे, शिव जस्तो पोइ चाहिन्न अरे।
म चाहिँ म त्यस्तो व्रतै बस्नै सक्दैन क्या धेरै बेरसम्म। हल्का हल्का बस्छु, हल्का हल्का बस्छु भनेर कि बिहानदेखि पूजा गर्न जाँदासम्म मैले केही खाएन, त्यही हो। अनि म बस्न सक्दैन। त बस्छु
म बस्छु,
केटी चाहिँ छ आँटीकै। ल ठिक छ,
के अरे शिव जस्तो पोइ पाउनु पनि सक्छ,
म कहाँ जाउँ? शिव जस्तो कोही पाइस् तैँले?
पाउँछु होला है गाइज।
हेर शिव जस्तो कोही पाल्न यस्तो गरेर मलाई कस्तो पाइन्छ होला भने त अब व्रत नबसेपछि।
तपाईँलाई पाइन्छ होला, राम्रै पाइन्छ होला।
ल ठिकै छ, तेरो मुखमा दुध भात पसोस्, राम्रो होस्।
मैले भनेको लाग्छ थाङ्गै मेरो, किनकि मेरो जिब्रो कालो छ।
चप्टिने।
कटिनु भने
होइन, तर प्रायः त्यस्तो अब हाम्रो गाउँतिर हुनाले कि त्यस्तो त्यस्तै हुने हुन्छ त।
हामी गाउँतिर होइन, हामी सुर्खेती हो त। अनि सुर्खेतीले त हो भनिहाल्छन्।
को
म सुर्खेती,
सुर्खेती।
म सुर्खेती जस्तो छैन र गाइस, हेर्नुहोस् त
मेरो लुक्स हेर्नु न तेरो।
मेरो लुक्स हेर्नु। हाम्रो दिदी मात्रै त्यो गाउँ के अरे जुम्ली जस्तो देखिनुहुन्छ।
अन्त अति गरिस् क्या अहिले त, अति गरिस्। ल म सिधै पछाडिदेखि देखा, म जुम्लीदेखि देखिन्छु, कस्तो देखिन्छु हेर्छु म।
ल हेर्नुहोस् गाइस, हेर्नुहोस् है उहाँ के अरे ठ्याक्क उहाँ जुम्ली जस्तो देखिनुहुन्छ कि तपाईँहरूले भनिदिनु होला है कमेन्ट गरेर। यी हेर्नुहोस् त उहाँको लुक्स हेर्नुहोस्, पुरै मान्छे हेर्नुहोस्, यी मान्छे पनि हेर्नुहोस् त, यी हेर्नुहोस् त,
त्यस्तो साह्रो त छैन होला यार।
त्यस्तो देखिनुहुन्छ कि नै गाइस भनिदिनु होला है हजुरहरूले। यी हेर्नुहोस् त, आमा डगुरेको हेर्नुहोस् त,
अहिले त नदेख्ने मान्छेले हेरिरहेको।
हेर्नुहोस् त वरिपरि मान्छे पऱ्यो, हेर्नुहोस् त केटाहरू कति धेरै बसेका छन्। दिदी यता मक्खै, केटाहरू पनि मक्खै छन्, हेर्नुहोस् त।
गाइस हामीहरू चाहिँ मन्दिर नजिकै पुग्न लागिसक्यौँ। आइज।
सके यहाँको भाषा बोल न।
ए आइसक्यौँ भयो।
माथि हेर्नुहोस् त
स्वागतको लागि रहेछ है। हाम्रो घर नजिकै छ क्या यो मन्दिर चाहिँ।
गाइस, हेर्नुहोस् है यहाँ कति हाम्रो दिदीको केटा हुनुहुन्छ, हेर्नुहोस् त। म त केटा हुनु भने केटी त हेरिहालेँ एउटा। हेर्नुहोस् कति धेरै चप्पल चोर्नुपर्छ क्या।
ए चप्पल निकालबाट जुत्ता चोरी होला।
गाइस यति धेरै भिड छ, चप्पल चोर्नुपर्छ क्या नयाँ नयाँ।
तै त हुन्छ चोरेटी। जुत्ता जुत्ता छ त, जुत्ता हरियो हाम्रो।
जाने आउनु।
जाम। मेरो जुत्ता निकाल्ने जाम।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
भयो यस्तो उति बसेर गरेछ है।
आउनु।
गाइस यता पनि पूजा हुँदो रहेछ, सबै ठाउँ पूजा भइरह। हामीहरू चाहिँ गइसक्यौँ, जान लागिसक्यौँ मन्दिर। जाऊँ बहिनी, चल। अब चाहिँ हामी चल्दिएको ल। कभर तसँग छ फोनको। ए ल, अब हामी चाहिँ लागेको। गाइस यही नजिकै पिपल तसरी छ, यही नजिकै हुन्छ हामीहरूको चाहिँ शिव मन्दिरको पूजा। हाम्रो घरमा अब हुन्छ होला के के हलुवा सलुवा बनाउँछु म। बहिनीले बनाउँछिस् होइन हलुवा? हलुवा त बनाउँछिस्? हलुवा बनाउँछ। अनि यता नजिकै यो बनाएर हलुवा यस्तो चाहिँ प्रसाद टाइपको बनाउँदो रहेछन्। अब चाहिँ हामी जान लागेको गाइस।
बिचको पकौडी खानु, पकौडी
हजुर पकौडा खाने र?
लगेर जाऊँ न है, लगेर जाऊँ।
ल ल, त्यो माथि नजिकै लगाउँदा। गाइस हामी चाहिँ पकौडा खान लागेको शिवको के अरे यो प्रसाद होइन आज। यसमा चाहिँ भाङ हालेको हुन्छ, भाङ खान लागेको हामीहरू चाहिँ स्टार्ट भइसक्यो बहिनी। ए अब झ्याप हुन्छ, हामीहरू चाहिँ यता खान लाग्छौँ। अब हामी झ्याप भएर बस्नुपर्छ ल। गाइस अहिले चाहिँ हामीले यता सुजी पनि किनेर ल्याएछौँ, यता आधा केजी सुजी ल्याएछौँ।
हेर्नुहोस्
अनि म बहिनी भाइ अनि एउटा दाइ आउने भन्नुभएको थियो, खै के पकाउनुहुन्छ, आउनुहुन्छ कि नै, नत्र हामी तिनजनालाई पुरै हुन्छ क्या। अनि त्यो हुन्छ नि त्यो ब्ल्याक ब्ल्याक खान्छौँ हामी। शिवजीको प्रसाद त खानु पर्यो। आज के कस्तो हुन्छ रियाक्सन हामीहरूको, पुरै झ्याप हुन्छौँ कि के हुन्छौँ। तर मैले अघि त्यही तल के अरे के खाएको मैले बहिनी, ए पकौडी खाँदाखेरि चाहिँ त्यो त त्यसमा चाहिँ हाले हुँदो रहेछ क्या भाङ चाहिँ।
पकौडी।
ल त पकौडी एकछिन है, पकौडीमा चाहिँ भाङ हालेको हुँदो रहेछ। अनि त्यो चाहिँ मैले यस्तो यस्तो दिइरहेको छ दिन त। अनि त्यही पनि सुजीमा हालेपछि कस्तो होला तोडा सम्झिनु एकछिन। अनि त्यो हामीहरू अहिले हालेर खान्छौँ। अहिले बहिनीले बनाउँछ, मिठो बनाउँछ अरे बहिनीले चाहिँ होइन। अनि दिदीको भ्लगमा फर्स्ट टाइम आइरहेको छु, कस्तो अनुभव भइरह?
मलाई कस्तो कस्तो ठिकै रमाइलो भइरह, राम्रै रमाइलो भएको छ।
तर रमाइलो। म त मस्त सुतेँ बहिनी, चक्काएर जोस लगाइदिएँ।
आज तपाईँको भ्लगमा आउँदा म धेरै अत्यन्तै खुसी छु। आफूलाई आफूलाई म भाग्यमानी ठान्न चाहन्छु।
हजुर हजुर सबै
मलाई पनि तपाईँहरूको भ्लगरको साथी सबैले चिन्नुहुनेछ।
त्यो आँखा मैले ठुलो छ हामीलाई।
हाम्रो दिदीको मन ठुलो छ, जसले पनि भ्लगमा राख्नुहुन्छ।
अनि अनि
अरू केही नै मेरो शब्दहरू है टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। म के भन्ने, धन्यवाद।
तिमीले भन क्या भन्ने, यस्तो 12 पढेको पनि थाहा छैन।
ए भगवान्। अब चाहिँ हामी कोठा पुग्न लागिसक्यौँ। प्रसाद ससाद खाने। आज हामी झ्याप भइहाल्छौँ, सुत्दिने पुरै। म रियाक्सन कसको कस्तो आउँछ, म सब रियाक्सन कसको कस्तो आउँछ म देखाउने छु हजुरहरूलाई।
2 दिनसम्म सुत्ने है ओछ्यानमा।
म साथीको घर पनि जान सक्छु आज, रुम के के हुन्छ म देखाउँदै जाउँला गाइस, कन्टिन्यू होइन। सानो मान्छे हाई गर, हाई गर न मेरो भ्लगमा। ल गाइस अहिले चाहिँ हल्का हल्का खाएर यसो झ्याप भइरहेको छु म, झ्याप। मेरो आँखा हाँसु लाग्दो भएको छ मेरो आँखा।
हामीले चाहिँ हलुवा बनाइसक्यौँ। हलुवा बनाउनखेर चाहिँ म तल गएको थिएँ, त्यतिखेर तपाईँहरूलाई फोटो भिडियो चाहिँ देखाउन पाएन गाइज। म हलुवा बनाएको देखाउँछु ल। हेर्नुहोस्, हाम्रो त स्टार्ट भइसक्यो हलुवा। त्यो कालो छ नि, त्यो हालेको हो कि स्टार्ट। हलुवा खाने को को हुनुहुन्छ आउनुहोस् ल, हाम्रो कोठामा पाकेको छ, त्यहाँ बसेको छ। ओ सानो मेरो अनुहारमा पनि मेरो अनुहार पटाइरह। सो गाइज, आजको चाहिँ हामीहरूको चाहिँ शिवरात्रि यस्तै भयो। तपाईँहरूको कस्तो भयो? पुरै झ्याप भएर चाहिँ मैले पुरै देखाउनै सकेन गाइज। यस्तो सुरुमा चाहिँ त्यो के अरे उता त्यो नामै आएन क्या, पकौडामा हालेर खाइहाल्यौँ। अनि त्यसपछि हलुवामा, पकौडामा त त्यो पात पात टाइपको हुन्छ नि, पकौडामा त्यो पात टाइपको हालेर खायौँ। त्यसपछि हलुवामा चाहिँ त्यो कालो खालको ब्ल्याक हुन्छ नि, हातले बनाएको हुन्छ क्या हाम्रो जुम्लातिर चाहिँ, त्यो हालेर खायौँ। पुरै झ्याप। बहिनी चाहिँ आफ्नो साथीकोमा गएकी थिएँ, अनि म र भाइ पनि ऊ त्यो बेडमा सुतिगयो, म पनि यता सुतिगएँ। अब कति 12 बजीदेखि सुत्यौँ, सिधै 6 बजी उठ्यौँ। अब त्यतिखेर मैले कसैको केही रियाक्सन देखाउनै सकेन। दाईहरू आउनुभएको थियो खानको लागि, भिडियो बनाउँछु सोचेको थिएँ, उहाँहरूलाई देखाउँछु, यस्तो गर्छु उस्तो गर्छु सोचेँ, पुरै आफै झ्याप छु, अब कसरी देखाउने होइन, तीसम्म जाउँला भनेर चाहिँ खाएको थिएन गाइज। खा भएँ। सुरुमा त त्यो उता पकौडा खाँदाखेरि चाहिँ केही भएन क्या, ठिकै थिएँ। अनि यता हलुवा खाएँ, जति खान्छु त्यति मिठो लाग्छ क्या त्यो हलुवा। कहिले त्यस्तरी मिठो नमान्ने मान्छे त्यति मिठो मानेर। अनि पछि अनि 6 बजीसम्म सुतेँ, अनि जुरुक्क उठेँ त अब खानेकुरा कस्तो भोक लागिरहेको क्या, के खाने। अब साथीहरू धेरै भयो भए त हाँस्ने, अब हाँस्थ्यो होला सायद, त्यतिखेर हाँस्न मन लागिहाल्थ्यो होला सायद। अब साथीहरू पनि कोही थिएन नि त, अनि साथीहरू कोही थिएन, अनि कोठाभित्र एक्लै थिएँ। अनि पूजाहरूलाई बोलाएको थिएँ, पूजाहरू चाहिँ नै नआउने भनिन् क्या तिनीहरूले पनि। अनि मैले पनि जिद्दी गर्न सकेन गाइस, अनि तिनीहरूले मैले जिद्दी गरेन। अनि पुरै झ्याप। अनि त्यसपछि उठेँ, खाना खानु भोक लागिसकेको थियो, अनि के खाने अब भोक लागिसकेको थियो। अनि त्यसपछि उठेँ, अनि अरू अरू खाँदा पनि त्यो हुन्छ नि त्यो ब्ल्याक टाइपको अर्को अर्कै हुने क्या खाँदा पनि। अनि त्यसपछि पिरो चाउचाउ ल्याएँ, अनि पिरो चाउचाउ पनि यस्तो बनाउन गाह्रो भएको थियो। अनि पिरो चाउचाउ बनाउनु पनि तौ तौ गरेर बनाएँ। अनि अब खाना के खाने, अब त कस्तो गाह्रो भयो हामीहरूलाई। अनि केही खाँदा पनि त्यस्तो त्यस्तै त्यो टाइपको लाग्ने क्या। अरू चाउचाउ सादा चाउचाउ खाँदा पनि त्यस्तो भयो, पिरो चाउचाउ खाएपछि त पिरो हुन्छ त्यस्तो टाइपको मानिन भनेर त्यही खायौँ। अनि पछि भाइलाई मासु ल्यायो, मासुसँग भात खानुपर्छ भनेर चाहिँ बल्ल त्यो खाएर सुत्यौँ गाइस। हजुरको कस्तो भयो? हामीहरूको त त्यस्तै नै भयो। मम्मीहरूको कस्तो भयो, बुवा मम्मीहरूको त्यो रियाक्सनै सोध्न नभएर हामी त पुरै झ्याप भएर सुतिदियौँ। त्यही हो गाइस, हामीहरूको ज्याउस रमाइलो नै भयो। न त्यस्तो सोचेको थिएनौँ, त्यति साह्रो चाहिँ लाग्छ जस्तो चाहिँ सोचेको थिएनौँ होइन, त्यति साह्रोमा चाहिँ लाग्यो, तर रमाइलै भयो। अनि हजुरहरूको कसरी भिडियो कमेन्ट गर्नु होला, अबदेखिको हजुरहरूले कस्तो कस्तो भिडियो चाहिन्छ यसो दिनु होला। म भिडियो चाहिँ अब कन्टिन्यू गर्नेवाला छु, अझै साथ सपोर्ट दिँदै जानु होला। म चाहिँ आज भ्लग यतै एन्ड गर्छु। तपाईँसँग हेर्छु मस्तले, मलाई मात्रै हेरिराख्नु है, तपाईँ र मेरो नम्बर जुझौँ। अनि आज अनि मेरो भ्लग चाहिँ यतै एन्ड गर्छु। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नछोड्नुहोस् गाइज। सधैँ साथ सपोर्ट गर्दै जानु होला। योभन्दा चाहिँ राम्रो राम्रो भिडियो लिएर आउनेछु, उपस्थित हुनेछु। Tata bye.